अजामिलको प्रसङ्ग वर्णन विस्तार गर्नुभयो र षष्ठम स्कन्धमा नै सृष्टिको लागि दक्षको आराधना, दक्ष पुत्रहरूलाई नारदजीले गुण उपदेश दिएर सबैलाई बाबा वैरागी बनाइदिनु भयो, संसारको मोह नाश गरिदिनु भयो। दक्ष प्रजापति अति रिसाए, नारदजीलाई श्राप पनि दिए। अब यी कथाहरूमा हामी अलि सारांशमा फड्को मारेर अगाडि बढौँ, किनकि धेरै प्रसङ्ग बाँकी छ। सारा दक्षका पुत्रहरूले वैराग्य वृत्ति धारण गरे। पछि दक्षले 60 पुत्रहरूलाई जन्म दिए र 60 पुत्रहरू तिनमा पनि अदितिको पुत्रको रूपमा तोष्टा भए। तोष्टाबाट विश्वरूपको जन्म भयो। एक समयको कुरा हो, स्वर्गका राजा महाराज इन्द्र अति सुन्दर सङ्गीतको ध्वनिमा नाचिरहेका थिए, अप्सराहरूले नाचिरहेका थिए, गाइरहेका थिए। महाराज इन्द्र त्यहीँ बसिरहनु भएको थियो, त्यो नृत्यहरूको अवलोकन गरिरहनु भएको थियो। अचानक त्यही समयमा गुरु बृहस्पतिजीको आगमन भयो। बृहस्पतिजी ऋषिलाई देखिसकेपछि पनि महाराज इन्द्रले आफ्नो गुरु आउँदाखेरि पनि आफ्नो आसनबाट उठ्न सकेनन् कि गन्धर्वहरूको गान बजान र अप्सराको नृत्यमा लट्ठ परेर बसिरहेका थिए। बृहस्पति ऋषि अत्यन्तै क्रोधित हुनुभयो। हे इन्द्र, तँलाई स्वर्गको मोह यति धेरै चढेछ, आफ्नै गुरु आउँदा पनि तैँले गुरुलाई देखिनस्, नदेखे नदेश, म पनि तैँले नदेख्ने ठाउँमा गएर लुकिदिन्छु भनेर बृहस्पति ऋषि लुकिदिनु भयो। अब स्वर्गमा गुरु नभइसकेपछि राजा इन्द्र छटपटाउन थाले। खोज्दै हिँडे, कहीँ पनि प्राप्त गरेनन्। त्यही भएर तोष्टा ऋषिसँग आएर बिन्ती गरे महाराज इन्द्रले, प्रभु अब हजुर आएर स्वर्गको गुरु बनिदिन पर्यो, राजगुरु बनिदिनु पर्यो। तोष्टा ऋषिले भन्नुभयो, महाराज इन्द्र, मलाई स्वर्ग गएर कुनै पदवी प्राप्त गर्नु छैन, मलाई जाने इच्छा छैन। बोलो भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको
जय हो।
त्यसो भए के गर्ने त? बरु यदि मान्छ भनेदेखि मैले मेरो पुत्रलाई पठाइदिउँला। तोष्टा ऋषिलाई आग्रह गर्नुभयो। तोष्टा ऋषिले आफ्नो पुत्र विश्वरूपलाई आग्रह गर्नुभयो। विश्वरूपजी पनि नमानी नमानी जानुभयो स्वर्ग राजगुरु बनेर। स्वर्गमा गइसकेपछि महाराज इन्द्रलाई अनेक प्रकारका ज्ञान उपदेश दिनुभयो। षष्ठम स्कन्धको आठौं अध्यायमा, अष्टम अध्यायमा विश्वरूपजीले महाराज इन्द्रलाई नारायण कवचको उपदेश दिनुभएको छ। हे महाराज इन्द्र, हर हमेशा भगवान नारायणको यो कवच, कवच भनेको कति बेला लगाइन्छ भन्दा, जस्तो कि युद्धमा हिँडेका सिपाहीहरूले, युद्धमा हिँडेका सैनिकहरूले शत्रुहरूले हानेको गोली नलागोस् भन्नको लागि, अस्त्र शस्त्र नलागोस् भन्नको लागि जो सुरक्षाको लागि लगाइने गर्छ कवच, त्यस्तै यो मन्त्ररूपी कवच, भगवान नारायणको मन्त्ररूपी कवच, यो नारायण कवच हो। यसको स्मरण गर्नाले जसले यसको नित्य ध्यान गर्दछ, यसको पाठ गर्दछ भनेदेखि कुनै पनि प्रकारको भय हुँदैन। भगवान श्रीहरिको स्मरण गरेर जलेषु मां रक्षतु मत्स्यमूर्ति यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटुवामनो व्यात्रिविक्रमः केवतु विश्वरूपः। भगवान जलमा मलाई मत्स्य अवतार भगवानले रक्षा गर्नुहोस्। जलेषु मां रक्षतु मत्स्य मूर्तिर्यादो गणेभ्यो वरुणस्य पाशात्, जलमा वरुणदेवले रक्षा गर्नुहोस्। अनि त्यसपछि स्थलमा बटु वामन भगवानले रक्षा गर्नुहोस् भनेर भगवानको प्रत्येक नामले प्रत्येक शरीरका अङ्गहरूको र अनेक स्थानहरूको सुरक्षा गरिएको यो मन्त्र हो नारायण कवच। श्रीमद् भागवतको षष्ठम स्कन्धको आठौं अध्यायमा, अष्टम अध्यायमा यहाँ रहेको छ। जसले यसलाई ग्रहण गर्दछ, नारायण कवचलाई नित्य पाठ गर्दछ। यइदं शृणुयात् काले यो धारयति सादृत तम नमस्यन्ति भूतानि मुच्यते सर्वतो भया। सबै प्रकारको भयबाट छुटकारा प्राप्त गर्दछ, कुनै पनि प्रकारको भय रहँदैन। र जसले यसको नित्य स्तुति गर्छ स्वयं लक्ष्मी माताले सदा सर्वदा कृपा गरिरहनुहुन्छ। यतां विद्यामधिगतो विश्वरूपाच्छतक्रतु त्रैलोक्यं लक्ष्मी बुभुजे विनिर्जिते मृधे सुरा। यो नारायण कवचको यहाँ ज्ञान दिनुभयो। षष्ठम स्कन्धमा नै जब एक समयको कुरा हो, विश्वरूपलाई दानवहरूले पनि गएर भन्न थाले, तिमी त हाम्रा पनि भान्जा हौ, भान्जाले दिएको सुहा सोधा मामूलीलाई एकदम लाग्छ, त्यसै कारणले हे विश्वरूप, देवताहरूको स्वर्गमा गएर यज्ञ यज्ञादि हुँदा स्वाहा सोधा देवतालाई ओम इन्द्राय स्वाहा ओम वरुणाय स्वाहा भनेर गर्छौ, त्यो गर्दा गर्दै हामीलाई पनि बलि आदि हामीलाई पनि हाम्रो नामले पनि एउटा दुईटा स्वाहा सोधा गर्देऊ न। विश्वरूपले भन्नुभयो हुँदैन हुँदैन, म त स्वर्ग राजा देवताको गुरु बनेर आएको छु, अब दानवहरूलाई मैले स्वाहा सोधा गरेँ भनेदेखि देवताहरू त अति रिसाउँछन् होइन, नाम उच्च उच्च स्वरमा उच्चारण गरेर देवताहरूलाई देऊ, मनमा नै हाम्रो उच्चारण गरे हाम्रो नाम उच्चारण गरेर देऊ भनेर भन्नुभयो। एक समयको कुरामा एक समयमा के गर्नुभयो भन्दा यस्तै हवन गरिरहेको बेलामा बलि आदिलाई पनि दानवहरूलाई पनि मनमा नै स्वाहा सोधा गरेको महाराज इन्द्रले थाहा पाए। इन्द्रले थाहा पाइसकेपछि विश्वरूपको शिर छेदन गरेर विश्वरूपको हत्या गरे, ब्रह्म हत्याको दोष लाग्यो। अब तोष्टा ऋषिले थाहा पाउनुभयो इन्द्रले पुत्र विश्वरूपको हत्या गर्यो भन्ने। त्यसपछि तोष्टा ऋषिले यज्ञ गर्नुभयो, इन्द्रलाई मार्ने इन्द्रको शत्रु प्राप्ति होस् भनेर यज्ञ गर्नुभएको थियो। ब्राह्मणहरूले मन्त्र छिटो छिटो उच्चारण गर्दाखेरि सो बीचबीचमा स्वरभङ्ग भएको कारणले गर्दा इन्द्रद्वारा मारिने इन्द्रको शत्रुको जन्म भयो, जसको अग्निबाट अग्निदेवले प्रकट गराइदिनु भयो, स्वयं वृतरासुरको जन्म भयो। वृतरासुर प्रकट भएर गए, पिताजी मलाई के आज्ञा छ? तोष्टा ऋषिसँग बिन्ती गर्नुभएको थियो, बाबु तिमी तुरुन्त गएर स्वर्गको राजा इन्द्रलाई परास्त गरेर आऊ। आज्ञा पाएर गए वृतरासुर। वृतरासुर गएर स्वर्गमा आक्रमण गरे। अत्यन्तै बलशाली वृतरासुर जाने बित्तिकै स्वर्गका राजाहरू सबै भागेर, देवताहरू जति भागेर हिँडे। प्रभु कहाँ जाउँ, अब के गरौँ? भगवानको आज्ञा दिनुभयो, दधीची मुनिको अस्थिबाट हड्डीबाट बनेको अस्त्र, अमोघ अस्त्रले उसको अन्त्य हुन्छ भनिसकेपछि दधीची मुनि भएको ठाउँमा जानुभयो, बिन्ती बिसाउनुभयो। दधीची मुनिले प्राण त्यागिदिनुभयो। उहाँको अस्थिद्वारा, उहाँको हड्डीद्वारा बनेको अस्त्र लिएर आएर महाराज इन्द्रले जब प्रहार गरे, वृतरासुरलाई प्रहार गर्न भनेर आएका थिए, वृतरासुरले इन्द्रलाई नै निल्लिदिए। इन्द्रले पेट चिरेर बाहिर निकाले। निक्लिसकेपछि वृतरासुरलाई थाहा थियो अब मेरो अन्तिम समय आयो भन्ने। इन्द्रले सारा हात पाउ काटिदिए। काटिदिइसकेपछि वृतरासुरले भगवानको स्तुति गरे अन्तिम समयमा। यो स्तुति हामी सबैको बनोस् भगवान समक्ष। दानव प्रवृत्तिको व्यक्ति भए तापनि भगवानमा सदा सर्वदा अनुग्रह गर्नेवाला वृतरासुरले बहुत सुन्दर स्तुति गरेका छन्। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणास्ते गृणीतवा कर्म करोतु काय। हे भगवान, मलाई अरू केही पनि चिन्ता छैन। जीवनमा अनेक अनेक मेरो जन्म भइरहे तापनि भगवानमा हजुरको मात्रै होइन, हजुरको दासको पनि दास बन्न पाऊँ, हजुरको भक्तको पनि सेवा गरी भक्तको भक्त बन्न पाऊँ प्रभु। भगवानसँग बिन्ती बिसाउँदै भन्नुहुन्छ, हे भगवान, अरू मलाई केही इच्छा छैन। यी आँखाहरू हजुरको दर्शनको लागि लालयित बनेर कुरिरहेका छन्, प्रतीक्षा गरिरहेका छन्। ईश्वर, हजुरको कहिले मैले दर्शन गर्न पाउँछु? भगवान, हजुरको दर्शनको लागि हर हमेसा मेरो नयन प्रतीक्षा गरेर बसिरहेको छ। प्रभु, यति यसरी प्रतीक्षा गरेको छ, कसरी प्रतीक्षा गरेको छ ध्यान दिनु होला। यहाँ वृत्रासुरले कस्तो कसरी भगवानको स्तुति गरेका छन्? भगवानलाई भेट्नको लागि उत्कट चाहना, इच्छा छ। जसरी अजात पक्षा इव मातरं खगाः स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विषितं विषण्णा मनोरवृन्दाक्ष दिदृक्षते त्वां। भगवान, हजुरलाई देख्नको लागि मेरो मन यति तडपिरहेको छ, मेरो आँखाले यति हजुरको प्रतीक्षा गरेर बसेको छ। भगवान, कहिले मेरो ईश्वरलाई, मेरो परमात्मालाई, मेरो हरिलाई मैले देख्न पाउँछु भनेर। कसरी? अजात पक्षा इव मातर खगा, जसरी एउटा गुणमा चराको गुण छ, गुणमा साना साना बचेराहरू छन् जो भर्खर अन्डाबाट बाहिर निक्लेका, उनीहरू उड्न हिँड्न केही गर्न सक्दैनन्, अशक्त अवस्थामा छन्। आमाले कति बेला उडेर बाहिर गएर चारो लिएर आउँछे भनेर जो प्रतीक्षा गरेर बसिरहेका चराहरू हुन्छन्, बाहिर चरा उडेर गयो, आमा कति बेला आउँछ भनेर आमाको प्रतीक्षा गरेर हिँड्न डुल्न उड्न केही गर्न नसक्ने बचेराहरूले जसरी आमाको प्रतीक्षा गरेर बसिरहेको छ, माउको प्रतीक्षा गरेर बसिरहेको छ, हरि मैले हजुरको दर्शन गर्न यसरी नै प्रतीक्षा गरेर बसेको छु। त्यति मात्र होइन, स्तन्यम यथा वत्स तदा सुधारता, गाईको गोठमा बाछो बाँधेर राखिएको छ, गाईलाई चराउन भनेर जंगलमा लिएर गइयो। भर्खर जन्मेको बाछो, भर्खर 1-2 दिनको बाछा बाछीहरू घरमा गोठमा राखेको छ, आमालाई गाईलाई चाहिँ जंगलमा चराउन लगेको छ। भोकाएर डुवा डुवा कराएर बसिरहेका छन्, कति बेला मेरो आमा आउली र मैले दुध पान गरौँला भनेर बसिरहेको बाछो छ। आमा जंगलमा घाँस खानको लागि चर्नको लागि गएको बेलामा एउटा सिंह आएर त्यो गाईको माउलाई मारिदियो, माउ मर्यो। भोकाएर बसेको बाछाले आमा कति बेला आउली र दुध पान गर्न पाउला, मेरो क्षुधा तृप्त होला, मेरो भोक मेटिएला भनेर जसरी बाछाले आमाको प्रतीक्षा गरेर बसिरहन्छ, हरि मैले पनि हजुरको त्यसै गरी प्रतीक्षा गरेर बसिरहेको छु। बोलो सच्चिदानन्द भगवानको। यति मात्रै होइन, यो त भोकको लागि प्रतीक्षा गरे होला। प्रियम प्रियेव विषितम विषण्णा, कसरी भन्दा एउटा प्रेमिकाले प्रेमीको जसरी प्रतीक्षा गरेर बसिरहेकी हुन्छन्। यहाँ उदाहरण दिनुहुन्छ, भर्खर भर्खर विवाह भएकी कन्या भर्खर विवाह भएर नयाँ देश नयाँ घरमा गएकी छन्। कोही व्यक्ति चिनेका व्यक्ति अरू कोही छैनन्, परिवार पनि अति नयाँ छ, आफ्नो भनेको एउटा पति मात्रै छ। विवाहको एक दुई दिनमा नै पति कति कहीँ बाहिर जानुपर्ने भयो। पति आएर भन्छन्, हे प्रिया, म केही समयको लागि बाहिर देश जानुपर्ने भयो, विदेश जानुपर्ने भयो। पत्नी चाहिँले भन्छन्, कति दिनको लागि स्वामी? धेरै होइन, 15 दिनको लागि। अब आजभोलि पो पढे लेखेका भए, पहिला पहिला पढे लेखेका थिएनन् कि उनीहरूलाई यति पनि थाहा छैन 15 दिन भनेको कति हो पतिदेव भनेर सोध्छन्। पति आए बाहिर, भित्तामा 15वटा धर्का लगाइदिए। प्रत्येक दिन एउटा धर्को मेटाउँदै जानु, जुन दिन सबै धर्का मेटिन्छ त्यही दिन म आउँछु भनेर गए। हुन्छ भनेर अब बसिन्। कति बेला अब 15 दिन पनि 15 वर्ष जस्तो लाग्न थाल्यो। पति परदेश गए। ती नारी पनि जब बिहान हुन्थ्यो जरक्क उठेर आउँथिन्, सबैभन्दा पहिला एउटा धर्सा मेटाउन जान्थे कि पतिलाई प्राप्त गर्ने, प्रियलाई भेट्ने अत्यन्त उत्कण्ठा जागृत भएको कारणले जब मेटिँदै मेटिँदै गयो, अन्तिम दिन आयो। अन्तिम दिनको बिहान उठ्ने बित्तिकै जुरुक्क उठेर गएर धर्का मेटाइन्, आज त आउनेवाला छ, अब कति बेला आउँछ भनेर जब बाटो कुरेर बसिरहन्छन्, भगवान म पनि हजुरको दर्शनको लागि यसरी नै मैले प्रतीक्षा गरेर बसेको छु, भगवान कहिले हजुरको दर्शन हुन्छ भनेर। वृत्रासुरले भगवानको यसरी स्तुति गरेका छन् कि यो स्तुति हामी सबैको बनोस्, भगवानलाई भेट्नको लागि भगवत प्रेमले भरिएको यस्तो हाम्रो स्तुति बनोस्।
षष्ठम स्कन्धमा परीक्षित महाराजले यी वृत्रासुर को थिए भनेर सोध्नुभयो। यहाँ पूर्व जन्मको यहाँ चित्रकेतु महाराजको प्रसङ्ग लगाउनुहुन्छ। चित्रकेतु महाराज पुत्र वियोग भएका थिए। पुत्रै आएर पछि नारदजीको कृपाबाट मरेको पुत्रलाई ब्युजाइदिनु भएको थियो। पुत्र आएर अनेक प्रकारको ज्ञान दिएको थियो। एक समयको कुरा हो, उनी घुम्दै घुम्दै गएका थिए। भगवान शिव पार्वतीलाई देखे। पार्वतीलाई काखमा राखेर भगवान शिवजी बसेको देख्ने बित्तिकै यो कस्तो निर्लज्ज व्यक्ति हो, शिवजी भएर पनि भगवान भएर पनि स्त्रीलाई काखमा लिएर बसेको छ भन्ने भाव उसले व्यक्त गर्यो। माता पार्वतीले उसलाई श्राप दिनुभएको थियो कि तैँले भगवानको भगवत्ता चिनेको थिइनस्, त्यसै कारणले त दैत्य बनेस् भन्ने श्राप दिनुभएको थियो। त्यसै कारणले यो वृत्रासुर बनेका थिए। यो प्रसङ्गलाई यहाँ वर्णन विस्तार गर्नुभयो। र षष्ठम स्कन्धको अन्तिममा के अरे सप्तम स्कन्धमा परीक्षित महाराज समक्ष महाराज परीक्षितले वर्णन विस्तार गर्दै महाराज परीक्षित समक्ष महाराज के अरे सुखदेव समक्ष महाराज परीक्षितले प्रश्न सोध्नुहुन्छ। भगवानलाई सबैले समदृष्टिवाला भन्छन्, समदृष्टिवाला भन्छन्, भगवानको अगाडि सबै चराचर जगत बराबर छ भन्छन्, तर मैले त यो देखिरहेको छैन। किनभनेदेखि भगवानले सधैँभरि सहयोग गर्नुहुन्छ देवताहरूलाई मात्रै, दानवहरूलाई जहिले पनि भगवानले नाश गरिरहनु भएको छ। यस्तो भगवानलाई पनि कहिल्यै समदर्शीवाला भनिन्छ? भगवानले पनि भेद दृष्टिले हेर्नुहुन्छ दानवहरूलाई र देवताहरूलाई। भनेपछि यसै प्रश्न सोध्नुहुन्छ, समः प्रिया सुहृत् ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत विषमो यथा। समदृष्टिवाला कसरी भन्नुभयो भगवान? इन्द्रको मात्रै, इन्द्रको लागि मात्रै, देवताको लागि मात्रै कार्य गर्नुहुन्छ भगवानले भनिसकेपछि सप्तम स्कन्धमा परीक्षित महाराजलाई सुखदेव भगवानले भगवानको परम भक्त प्रहलादको चरित्र वर्णन विस्तार गर्नुहुन्छ। हिरण्याक्ष नाम गरेको दैत्यलाई भगवानले वराहको रूपले उसको उद्धार गरिसकेपछि अत्यन्तै क्रोधित भएको हिरण्यकशिपु, अब यो विष्णु बिनाको मैले राज्य बनाउँछु, यो विष्णुलाई मेरो राज्यका कसैले पनि पुज्ने छैनन् भनेर तपस्या गर्नको लागि मन्दराचल पर्वतमा गयो। जान भने पहिलो दिन गएको थियो, जाँदा जाँदा बीच बाटोबाट फर्केर आयो। पत्नीले सोध्नुभयो कयादु माताले, पतिदेव हजुर त तपस्या गर्न, ब्रह्माजीको तपस्या गर्न जानुभएको थियो, किन फर्केर आउनुभयो? हिरण्यकशिपुले भन्छ, देवी आज साइत मिलेन। के भो, किन साइत मिलेन? म जाँदै थिएँ, जाँदा जाँदा बाटोमा एउटा चराले नारायण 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 भन्दै मेरो शत्रुको नाम गाइरहेको थियो। अब म तपस्या गर्न ऊ बिनाको सृष्टि गर्छु भनेर हिँडिरहेको छु, अब त्यही नारायणको नाम जपिसकेपछि त अब मलाई जान छैन, आज सायद बिग्रियो भनेर फर्केँ। कयादु माता बडो विदुषी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, त्यसै कारणले आज यही मौका हो कि मेरो पतिलाई मैले 108 नारायणको नाम जपाउँछु। फेरि भित्र गएर काम गरेर आउनुहुन्छ। कयादु माताले भन्नुहुन्छ, पतिदेव आज चराले के भन्यो अरे? के भन्ने, त्यही नारायण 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 भन्यो। फेरि यसो एउटा भाँडो खसाल्नुहुन्छ, ओहो यो भाँडो खस्यो, म त केही पनि सुनिनँ, पतिदेव भन्नुहोस् त के भन्यो। यसो गरी गरी अनेक अनेक कर्म गराई गराई नारायण नाम भगवानको 108 नारायणको नाम जपाउनु भयो र त्यही दिन नै गर्भ रहेको कारणले गर्दा भगवानको परम भक्त प्रहलाद कयादु माताको गर्भमा आउनुभयो। भोलिपल्ट तपस्या गर्नको लागि हिरण्यकशिपु गयो। यो थाहा पाए स्वर्गका राजा इन्द्रले। इन्द्रले थाहा पाइसकेपछि विचार गरे कि यो हिरण्यकशिपु त यस्तो शक्तिशाली दानव छ, अब यसको पुत्रको रूपमा आएको दानव झन् कति शक्तिशाली होला, त्यसै कारणले गर्दा यसलाई त गर्वैबाट नाश गरिदिनुपर्छ भनेर कयादुको हरण गरेर लिएर जानुभयो महाराज इन्द्रले। देवर्षि नारदले बाटोमा देख्नुभयो र भन्नुहुन्छ, ए महाराज इन्द्र, अलिअलि इज्जत केही बचेको छ कि सबै पोलेर खायौ? लाज लाग्दैन अर्काकी श्रीमतीलाई हरण गरेर लिएर जान?
देवर्षि नारद समक्ष महाराज इन्द्रले भन्नुहुन्छ, हे देवर्षि, अब के गरौँ? अहिले यिनी गर्भवती छन्, यिनको पेटमा झन् कुन चाहिँ राक्षस हुर्किरहेको छ, त्यसै कारणले यसको नाश गर्न हिँडेको। देवर्षि नारदले भन्नुहुन्छ, अब जन्मनेवाला त भगवानको भक्त जन्मदैछ, पिर लिनु पर्दैन, यिनलाई मैले ज्ञान दिन्छु भनेर नारदजीले कयाधु मातालाई अनेक भागवत धर्म सम्बन्धी ज्ञान प्रदान गर्नुभयो। प्रहलादजीले गर्भ अवस्थाबाट, गर्भभित्रैबाट ज्ञान आर्जन गर्नुभयो। बोल सच्चिदानन्द भगवानको
जय हो।
हिरण्यकशिपुको तपस्या पूर्ण हुन थाल्यो। एक पाउले टेकेर तपस्या गरिरहेको थियो। ब्रह्माजी प्रकट हुनुभयो। उत्तिष्ठोत्तिष्ठ भद्रम ते तपः सिद्धोसि काश्यप। हे कश्यप नन्दन, उठ, तिम्रो तपस्या सिद्ध भयो, के इच्छा छ वरदान माग भन्दा हिरण्यकश्यपले भन्छन्, नान्तर्बहिर्दिवा नक्तमन्यास्मादपि चायुधै न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। हे भगवान, मलाई वरदान दिने हो भनेदेखि पहिला त अजर अमरको वरदान मागेको थियो। ब्रह्माजीले भन्नुभयो अजर अमरको वरदान दिन सक्दिनँ भनिसकेपछि बाहिर नमरौँ, भित्र नमरौँ, आकाशमा नमरौँ, जमिनमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, हजुरको सृष्टिका कुनै प्राणीबाट मेरो मृत्यु नहोस्। अनि त्यसपछि कुनै जीव जनावरबाट नमरौँ, मान्छेबाट नमरौँ, तपाईँले सृष्टि गरेको 12 महिनामा मेरो मृत्यु नहोस् भगवान। जब वरदान मागेको थियो वरदान, अनि ब्रह्माजीले भनिदिनु भयो, ताते मे दुर्लभा पुंसाम यान व्रीडिसे वरान मम तथापि वितराम्यङ्ग वरान यदपि दुर्लभा। हे हिरण्यकशिपु, यो वरदान त अति दुर्लभ छ, कसैले दिन सक्दैन, तर पनि तिम्रो तपस्या देखेर मैले वरदान दिएँ, तथास्तु भनेर वरदान दिनुभयो। हिरण्यकशिपु आएर उत्पात मचाउन थाल्यो, विष्णु बिनाको राज्य गराउँछु भनेर लाग्यो। प्रहलादलाई काखमा लिँदै भन्छ, यो पुत्रलाई अब मैले पढाउनको लागि गुरु शुक्राचार्य कहाँ पठाउँछु भनेर लागेको थियो। शुक्राचार्य गुरु हुनुहुन्थेन, शुक्राचार्यका पुत्र सण्डामर्क हुनुहुन्थ्यो, उहाँहरूलाई गएर दिनुभयो। दिए हिरण्यकशिपुले, यो मेरो छोरालाई शस्त्र अस्त्र सम्बन्धी, कूटनीति सम्बन्धीको ज्ञान दिनु, राजनीति सम्बन्धीको। हुन्छ महाराज भनेर लिएर गए गुरुकुलमा। प्रहलादजी पढ्न थाल्नुभयो, तर ती गुरुहरूले पढाएको प्रहलादजीले पढ्दै पढ्नु भएन। एक समय कुरा हो, बिदाको समय थियो। बिदाको दिनमा घरमा आउनुभयो प्रहलादजी। आउने बित्तिकै अत्यन्त खुसी भएर हिरण्यकशिपुले काखमा राख्यो र भन्छ, हे पुत्र, तिमीलाई सबैभन्दा राम्रो लागेको, आजसम्म पढेको विषयमा सबैभन्दा राम्रो लागेको चाहिँ के छ त्यो मलाई बताऊ भन्नु भनेर हिरण्यकशिपुले सोधेको थियो। प्रहलादजीले भन्नुहुन्छ, पिताजी मलाई राम्रो लागेको विषय भन्छु। ल हुन्छ। तत्साधु मन्या सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी मलाई यो चाहिँ सबैभन्दा राम्रो लाग्यो कि यो संसारमा सबै हामी अन्धकुवामा, संसार गृहस्थ रूपी अन्धकुवामा फसिरहेका छौँ। वनम गतो वनम वृन्दावनम गत्वा हरिम आश्रयेत, हरि भगवानमा आश्रय लिएर बस्नु नै सबैभन्दा राम्रो ज्ञान मैले सिकेको छु भन्ने बित्तिकै छाँगाबाट खसे झैँ भयो हिरण्यकशिपु कि मैले त मेरो सम्बन्धीको ज्ञान सिकाउन पठाएको थिएँ, यी गुरुहरूलाई तत्काल बोलाएर लिएर आऊ। गुरुहरूलाई आएर भन्न थाले, तिमीहरूलाई कसैले यस्तो पढाउन पठायो, आज आएर मलाई ज्ञान दिइरहेको छ कि वनमा गएर हरिको भजन गर भनेर। त्यसै कारणले गर्दा खबरदार, अब आइन्दा यस्तो ज्ञान दिन्छौ भनेदेखि। उनीहरूले भन्न थाले, प्रभु हामीले त होइन के रे, अब हामीलाई केही समय दिनुहोस्, प्रहलादलाई सुधार्छौँ भनेर लिएर गए। सुधार्छौँ भनेर लिएर गए कि प्रहलाद अब सुध्रिनेवाला हुनुहुन्न। गएर भन्छन्, वत्स प्रहलाद भद्रम ते सत्यम कथय मामृष। हे बाबु प्रहलाद, तँलाई भन्दैन, तँलाई यस्तो उटपटाङ कसले सिकाउँछ? तेरो बाले हामीलाई मार्ने भए। नारायणको भक्ति, नारायणको नाम नजप्नु भनेको हिरण्यकशिपुको छोरोले यस्तो भन्न थालेपछि हामीलाई के बाँकी राख्लान्? यस्तो नभन बाबु भनिसकेपछि तिनले भन्दछ, प्रहलादले भन्छन्, हे गुरुहरू हजुरले चिन्ता नलिनु, वास्तवमा ज्ञान के हो त? ज्ञान त यही त हो नि। पिताजीले राम्रो कुरा सुन्न खोज्नुभयो, मैले राम्रो कुरा बताइदिएँ। गुरुहरूले पनि थामी नसक्नुभयो। यो कहाँ यो दैत्यहरूको चन्दनको वनमा कहाँको यो काँडा स्वरूप यो प्रहलाद जन्मिएछ। त्यसै कारणले गर्दा बाबु हाम्रो ज्यान जोगाइदिए। अनेक अनेक पढाउन थाल्नुभयो। प्रहलादजी नित्य ध्यान गर्नुहुन्थ्यो भगवानको। एक समयको कुरा हो, प्रहलादलाई भेट्नको लागि हिरण्यकश्यपले बोलायो। प्रहलादजी जानुभयो घरमा। घरमा गइसकेपछि प्रहलादजीलाई सोध्छ हिरण्यकश्यपले, बाबु प्रहलाद, तिमीले के के राम्रो काम राम्रो कुरा सिकेका छौ, लौ बताऊ आमालाई। प्रहलादजीले विचार गर्नुहुन्छ, सोच्नुहुन्छ मनमा नै, पिताजीले सोध्नुहुन्छ राम्रो कुरा र सुन्न चाहनुहुन्छ नराम्रो नराम्रो कुरा। राम्रो ज्ञान बताऊ भन्नुहुन्छ, अब मैले किन नराम्रो बताउने भनेर राम्रै बताइदिनु भयो। पिताजी अहिले त मैले 9वटा विषयमा डिग्री गरेर आएको छु। 9 विषय? मेरो छोरो अति विद्वान भयो। के जानु बाबु? नवदा भक्तिको ज्ञान दिनुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानको कथा श्रवण गर्नु, भगवानको कीर्तन गाउनु, भगवान विष्णुको स्मरण गर्नु, भगवानको चरणको सेवा गर्नु, भगवानको पूजन गर्नु, वन्दन गाउनु, भगवान मालिक हो म उहाँको सेवक हुँ भन्ने भाव, दास्य भाव राख्नु, भगवानलाई मित्रवत व्यवहार गर्नु, सख्यम अनि आत्मनिवेदन गर्नु, यो सबै भगवानको भनेर आफ्नो कर्म जति कर्म भगवानलाई अर्पण गर्नु, यो नै नवदा भक्ति भन्ने बित्तिकै हिरण्यकशिपु जुरुक्क उठ्यो, प्रहलादलाई फालिदियो भुइँमा। यसका गुरुहरूलाई तुरुन्त बोलाओ भनेर भन्छन्। गुरुलाई अत्यन्तै ताडना गर्न थाल्छन्। गुरुहरू पनि डराउँछन्। न मत प्रणीतम न परप्रणीतम। महाराज यो हामीले पढाएको पनि होइन, अरू कसैले पनि पढाएको छैन। नैसर्गिकीयम मतिरस्य राजा, यसको नैसर्गिक मति नै यस्तो हो, खालि हरिको भक्तिको बाहेक अरू कुरै गर्दैन। महाराज एकचोटि अझै हामीलाई जिम्मा दिनुहोस्। अब आइन्दा फेरि पनि प्रहलादले यस्तै भन्यो भनेदेखि तिमीहरूलाई मैले मृत्युदण्ड दिन्छु। अनि जब लिएर आएका थिए, प्रहलादलाई कति सम्झाउन खोजे, कसैले सकेनन्। हिरण्यकश्यपले भन्छ कि कुनै अङ्गमा क्यान्सर भएको छ भनेदेखि त्यो अङ्ग काटेर फालिदियो भने अरू शरीर बच्छ भने अङ्ग काटेर फालिदिनुपर्छ। एउटा औँलोमा क्यान्सर सुरुवात भएको छ भनेदेखि यो औँलो काटेर फालिदिएर शरीरको रक्षा हुन्छ भनेदेखि औँलो काटेर फालिदिनुपर्छ। त्यसै कारणले यो प्रहलादलाई पनि सिद्ध्याइदिनु पर्छ कि यो हरिभक्तिको रोग भनेको त यस्तो रोग हो कि यति चाँडो सर्दै सर्दै जान्छ कि यो कोरोनाभन्दा पनि बहुत डेन्जर हो। त्यसै कारणले यो प्रहलाद रूपी भाइरसलाई मैले नाश गरिदिनुपर्छ भनेर सोध्यो हिरण्यकश्यपले। एक दिनको कुरा हो, गुरुकुलमा गुरुहरू कहीँ बाहिर जानुभएको थियो। प्रहलादका साथीहरू आएर भन्न थाले, प्रहलाद तैँले किन यस्तो गर्छस्? कहिलेकाहीँ यो अरू कुनै खेल खेलौँ भन्दाखेरि प्रहलादजीले भन्नुहुन्छ, भाइहरू यो जीवनको केही भर छैन, हरिको स्मरण गर्नुपर्दछ। सबै मित्रहरूले भन्न थाले कि यो त बुढेसकालमा तीर्थव्रत आदि गरौँला भनिसकेपछि प्रहलादजीले भन्नुहुन्छ, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थवत्। यो जिन्दगी कहिलेसम्म रहन्छ त्यो पनि थाहा छैन भाइ, यो बल्ल बल्ल मानव चोला पाएका छौँ। जिन्दगी जब तक रहेगी फुर्सद न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो राम से। कुनै कुनै समय त यस्तो निकालौँ कि भगवानसँग एउटा प्रेम भावले भगवानको स्मरण गरौँ। अनेक सुन्दर ज्ञान प्रदान गर्नुभयो। तत्पश्चात आज एउटा हरिनाम सङ्कीर्तनको गेम खेलौँ भनेर खेल खेल्न थाल्नुभयो। अनि त्यसपछि ल हुन्छ त्यसो भनेदेखि सबैजनालाई प्रहलादजीले हातमा झ्याली मृदङ्ग मजिरा दिनुभयो र भगवानको सङ्कीर्तन गाउन थाल्नुभयो। र प्रहलादजीले आफूले भगवानको कीर्तनको सुरुवात गर्नुभयो। केशव माधव हे देव मधुसूदना, केशव माधव हे देव मधुसूदना।
रहनु भएको छ। गुरुदेवहरू आउनुभयो, गुरुदेवहरू पनि आएर जब प्रहलादलाई रोक्न खोजिरहनु भएको थियो, गुरुदेवहरू पनि नाच्न लाग्नुभयो। यो आवाज कहाँबाट आएको छ भनेर हिरण्यकश्यपले आफ्ना सैनिकहरूलाई पठायो। सैनिकहरू गएर जब प्रहलादलाई रोकेका थिए, रोक्न भनेर छोएका थिए, छुने बित्तिकै भक्ति रसको करेन्ट उनीहरूको शरीरमा पनि प्रभावित भयो र उनीहरू पनि नाच्न थाले। केशव माधव हे देव मधुसूदन, केशव माधव हे देव मधुसूदन, हे देव मधुसूदन, हे देव मधुसूदन, हे देव मधुसूदन, केशव माधव हे देव मधुसूदन, केशव माधव हे देव मधुसूदन माधव। जब हिरण्यकशिपुले देख्यो, थाहा पायो कि यो आवाज कहाँबाट आएको छ भनेर खोज्दै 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 आएको थियो। जब गुरुकुलमा आएको थियो, गुरुकुलमा आउने बित्तिकै गुरुकुलमा त गुन्जिरहेको छ कीर्तन। हिरण्यकशिपु अत्यन्तै हातमा तलवार लिएर क्रोधित भएर आएर, हे दुष्ट हो, यो भजन बन्द गर भनेर जब आदेश दिएको थियो, भजन बन्द भयो, शान्त भयो, अत्यन्तै भयभीत भए त्यहाँ भएका सबै गुरुहरू पनि। हिरण्यकशिपुले भन्छ, अब यो तँलाई मैले बाँकी छोड्नेवाला छैन प्रहलाद। प्रहलादलाई हातमा समातेर लिएर गए। लिएर गइसकेपछि अनेक अनेक विधि गरे। कहिले भिरबाट गुल्टाए, कहिले हात्तीको पाउमा बाँधिदिए, कहिले विष भोजन गराए। प्रहलादलाई केही नभएपछि होलिकाको काखमा राखेर जलाउने कोसिस गरे, त्यही पनि प्रहलादजीलाई केही भएन। अन्त्यमा हिरण्यकशिपुले हातमा तलवार लिएर, दुष्ट अब तेरो अन्त्य मै आफै गर्नेछु भनेर जब भन्नुभयो, भनेर हिरण्यकशिपुले भन्न थाल्छ, ए दुष्ट प्रहलाद, भन तेरो भगवान कहाँ छ, पहिला तँलाई भन्दा पहिला तेरो भगवानलाई सिद्ध्याउँछु। प्रहलादजीले भन्नुहुन्छ, पिताजी मैले त जहाँ तहीँ मेरो हरिलाई देखिरहेको छु, के यो स्फटिकको खम्बामा पनि तेरो हरि छ? प्रहलादजीले भन्नुहुन्छ कि यही स्फटिकको खम्बामा मैले मेरो हरि मुस्कुराइरहेको देखेको छु। भनिसकेपछि जब हिरण्यकशिपु हातको तलवार जब प्रहार गरेको थियो, प्रहार गर्ने बित्तिकै त्यहाँबाट भगवान नृसिंह अवतार भगवान प्रादुर्भाव हुनुभयो। बोलो नृसिंह भगवानको। नृसिंह अवतार भगवान जन्मनुभयो, प्रकट हुनुभयो र हिरण्यकशिपुसँग युद्ध गर्नुभयो। युद्ध गर्दा गर्दा जब सन्ध्याकाल भएको थियो, हिरण्यकशिपुको शरीर शिथिल भएको थियो। च्याप्प समातेर दैला ठेलामा लिएर गएर राख्नुभयो आफ्नो काखमाथि। दुष्ट, तैँले मेरो भक्तलाई साह्रै दुःख दिइस्, अब तेरो अन्तिम समय आएको छ। हिरण्यकशिपुले भन्छ, हे अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैनस् बाबा। भगवानले भन्नुहुन्छ, किन मार्न नसक्नु? तेरै वध गर्नको लागि, तेरै उद्धार गर्नको लागि त आएको छु। मैले भनेको, मैले ब्रह्माजीसँग वरदान लिएको छु। ल के वरदान मागेको छस् भन्। म बाहिर नमरु, भित्र नमरु। पहिला सुरु आफू कहाँ छु भनेर ख्याल गर्दा यसो हेरेको त बीच द्वारमा दैलाको ठेलामा पनि नमरौँ भनेको थिइस्, त्यो त भनेको थिएन। अरू के छ? म दिनमा नमरौँ, रातमा नमरौँ, त्यही भएर त यो साँझसम्म मैले तँलाई पर्खिरहनु पर्यो। म कुनै मानवबाट पनि नमरौँ, देवबाट पनि नमरौँ भनेको थिएँ। म जस्तो प्राणी कहिले देखेको थिइस्? त जस्तो जीव देखेकै थिइनँ। कुनै शस्त्र अस्त्रबाट नमरौँ भनेर मैले वरदान मागेको छु। त्यही भएर त तँलाई मार्नको लागि यो 6 महिनासम्म मैले यो नङ्ग्रा बढाएर बस्नु पर्यो, मेरो भक्तले दुःख पाउँदाखेरि पनि। अरू के वरदान छ? मैले भनेको छु ब्रह्माजीलाई कि तपाईँको सृष्टिमा कुनै प्राणीबाट नमरौँ। ब्रह्मालाई मैले सृष्टि गरेको हो, ब्रह्माले मलाई सृष्टि गरेको होइन भाइ। ब्रह्माजीको सृष्टिमा यो 12वटा महिना कुनै पनि महिनामा मेरो मृत्यु नहोस् भनेको छु। त्यही भएर त मैले तँलाई कुरी कुरी यही पुरुषोत्तम मास, अधिक मासको समय पारेर तँलाई मार्नको लागि आएको छु भनेर आउनुभयो। भगवानले आफ्नो नग्राले त्यसको पेट फाडेर भगवानले हिरण्यकशिपुको उद्धार गर्नुभयो। हिरण्यकशिपुबाट दिव्य तेज निक्लियो, भगवानको चरणमा गएर विलीन भयो। बोल भक्तवत्सल भगवानको। जब यति भएको थियो, भगवान श्रीहरिको क्रोध शान्त भएन।
जय हो।
भगवान यति क्रोधित हुनुभयो कि गर्जना गर्न थाल्नुभयो। धरती आकाश सबै चारैतर्फ भुइँचालो जान थाल्यो, पृथ्वी डोलायमान बन्न पुगिन्। सारा देवताहरू आएर भगवानको स्तुति गरे, भगवान अब यस्तो क्रोध छोडिदिनुहोस् भगवान भन्नु। अनेक अनेक देवताहरू आएर यहाँ स्तुति गरे, सारा यक्ष गन्धर्वहरू आएर स्तुति गरे, सबै आएर भगवान नारायणको स्तुति गरेका थिए। भगवान कोहीसँग पनि प्रसन्न हुनु भएन। प्रसन्न नभइसकेपछि जहाँ प्रजापतिहरू आए, गन्धर्व आए, चारणहरू आए, पितृदेव आए, ऋषिहरू आए, इन्द्र आए, रुद्र आए, ब्रह्मा आए, विद्याधर आए, सिद्ध आए, सिद्धहरू आए, यक्ष आए, किमपुरुषहरू आए, वैतालिकहरू आए, किन्नरहरू आए, भगवान नारायणका पार्षदहरू सबै आएर स्तुति गरे, तर भगवान प्रसन्न हुनु भएन। नारदजीले उपाय लगाउनु भयो कि लक्ष्मी मातालाई बोलाइदेऊ, नारायण त्यसै प्रसन्न भइहाल्नुहुन्छ। लक्ष्मी मातालाई आग्रह गर्नुभयो, हे लक्ष्मी माता, आज भगवानको स्वरूप त यति बिग्रिएको छ, यति क्रोधित हुनुभएको छ, हजुर गएर शान्त गरिदिनु पर्यो। लक्ष्मी माताले भन्नुहुन्छ, मेरो पति कहाँ त्यस्तो हुनुहुन्छ, भगवानको स्वरूप त त्यस्तो क्रोधी स्वरूप त होइन नि भन्नुहुन्छ। किन? भगवानको स्वरूप त शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। भगवान कस्तो हुनुहुन्छ भन्दा शान्त आकारको, सर्पमाथि सुत्दाखेरि पनि कति भए नभएको शान्त स्वभावको परमात्मा हुनुहुन्छ भने कसरी यस्तो क्रोधी हुन सक्नुहुन्छ? हातमा सुनको थालीमा आरती सजाएर भगवान भएको स्थानमा जानुभयो माता लक्ष्मी। जब लक्ष्मी माताले भगवानको चरणबाट आरती डुलाउँदै डुलाउँदै माथि माथि हेर्दै आउनुभएको थियो, जब भगवानको आँखामा माता लक्ष्मीको आँखा पर्यो, आँखा पर्न साथ नरसिंह भगवानले गर्जना गर्न थाल्नुभयो। जब गर्जना गर्ने बित्तिकै लक्ष्मी माता सुनको थाली फालेर भाग्नुभयो कि आजसम्म भगवानको यस्तो स्वरूप देखेकी थिएन। नारदजीले बिन्ती गर्नुभयो, बाबु प्रहलाद, तिम्रै लागि भनेर भगवानले यस्तो स्वरूप लिनुभएको छ, तिमी गएर स्तुति गर भनिसकेपछि प्रहलादजी जानुभयो। प्रहलादजी गएर भगवानको स्तुति गाउनुभयो, हे भगवान, ब्रह्मादि सकल देवताहरू आएर वेदका छन्द छन्द अलङ्कार मिलाएर हजुरको स्तुति गायन जानेका छन्। म त असुर कुलमा जन्मिएको दानवको पुत्र, मैले हजुरको के स्तुति गर्न सक्छु र भगवान? यदि मदेखि प्रसन्न हुनुहुन्छ भनेदेखि भगवान हजुरको यो स्वरूपले सारा धरती डगमगाउन लागेको छ, भगवान यो स्वरूपलाई शान्त पारिदिनुहोस्। प्रहलादजीले बिन्ती गर्नुभएको थियो। भगवानले तुरन्त आफ्नो शरीरलाई शान्त गराउनु भयो। प्रहलादजीलाई वरदान माग भन्नुभयो। प्रहलादजीले वरदान नमागौ भगवान, मलाई यस्तो वरदान दिनु कहिले पनि वरदान माग्न नपरोस्। भगवानले फेरि भन्नुहुन्छ, होइन बाबु, केही न केही त माग्नुपर्छ भनिसकेपछि पिताजी, मेरो पिताजी अत्यन्त हजुरको द्रोही हुनुहुन्थ्यो भगवान, मेरो पिताजीले नरकको वास गर्नु नपरोस्, मलाई यही वरदान दिनुहोस्। पिताको भक्ति, पितृको भक्ति चाहनेवाला पुत्रले शत्रु नै भए तापनि पिताको कुभलो कहिले पनि सोच्दैन। भगवानका परम भक्त प्रहलादजीले दुष्टै पिता भए तापनि मेरो पिताको मुक्ति होस् भनेर कामना गर्नुभयो। बाबु, तिमीले मात्र होइन, तिम्रो पिता मात्र होइन, तिम्रो 21 कुलसम्म, 7 कुल अगाडि 7 कुल पछाडि र तिम्रो मावलीपट्टिका पनि 7 कुलसम्म मैले कहिले पनि उनीहरूलाई नरकको वास गर्नु पर्दैन भनेर आदेश दिनुभयो। तत्पश्चात प्रहलादजीले प्रसन्न हुनुभयो। सप्तम स्कन्धको अन्त्यमा वर्णाश्रम धर्मको वर्णन। अष्टम स्कन्धमा भगवानले एकपटक हरिको अवतार लिनुभएको थियो गजेन्द्रलाई मोक्ष प्रदान गर्नको लागि। अष्टम स्कन्धमा नै समुद्र मन्थनको प्रसङ्ग छ। समुद्र मन्थनको प्रसङ्गमा भगवानले 14 रत्नहरू समुद्रबाट प्रकट भए र अन्तिममा अमृत जब प्रकट भएको थियो, अमृत भगवानले मोहिनी रूप धारण गरेर भगवानले देवताहरूलाई अमृत बाँडेको प्रसङ्ग छ। र यही अष्टम स्कन्धमा नै भगवानले एउटा सुन्दर अवतार धारण गर्नुभएको छ, वामन अवतार। बलिको घमण्ड नाश गर्नको लागि भगवानले वामन रूप धारण गर्नुभयो र वामन रूप धारण गरेर बलिलाई धनको अभिमान जो थियो, पदको अभिमान, त्यो अभिमानबाट नाश गरिदिनु भएर सुतल लोकको अधिपति बनाएर वामन देवताले वामन भगवानले बलि राजालाई पठाइदिनु भयो र स्वयं वामन भगवान बलिको राज्यमा गएर द्वारपाल बनेर बसेको प्रसङ्ग अष्टम स्कन्धमा अति सुन्दर ढङ्गबाट वर्णन विस्तार गरिएको छ। बोल भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, भागवत भगवानको।
जय हो, जय हो, जय हो,
यसरी अष्टम स्कन्धको कथा चरित्र यहाँ वर्णन विस्तार गरिएको छ। नवम स्कन्धमा सूर्यवंशी राजाहरूको चरित्र वर्णन गरिएको छ। यही सूर्यवंशमा नै नवम स्कन्धको लक्षण हो ईशानु कथा। ईशा भनेको देवता, भगवान, ईश्वर, अनु भनेको अनुसरण गर्नेवाला भक्तको कथा हो ईशानु कथा। नवम स्कन्धको मा नै सूर्यवंशी राजाहरूको वर्णन विस्तार गरिएको छ। यहाँ सूर्यवंशी राजाहरूमा पनि अति महान महान, अति विद्वान विद्वान, अति भगवानका भक्तहरूको जन्म भएको छ। र यही सूर्यवंशमा नै महाराज भगवानका परम भक्त अम्बरीशजीको चरित्र वर्णन विस्तार गरिएको छ। नाभागको चरित्र यहाँ वर्णन गरिएको छ। यही नभग भए, नभगका पुत्र नाभाग भए, यिनका पुत्र अम्बरीश भए। अनि त्यसपछि यिनै इक्ष्वाकु वंशमा मान्धाता भए, यिनीहरूको त्रिशङ्कु भए, हरिश्चन्द्र भए, सगर भए। सगरको चरित्र यहाँ वर्णन विस्तार गरेको छ, जसको वंशमा भए अत्यन्तै भगवानका परम भक्त, गोभक्त दिलीप भए। यिनीहरूले सबैले गङ्गा अवतरणको लागि तपस्या गरेका थिए। भगीरथजी महाराजको अटुट प्रयासबाट गङ्गा मैया यस धरतीमा प्रकट हुनुभएको थियो। बोल भक्तवत्सल भगवानको, गैया गङ्गा माताको।
जय हो,
र यही वंशमा नै पछि गएर भगवान यही वंशमा नै खट्वाङ्ग नामका सौदास भए, उनका पुत्र खट्वाङ्ग भए, खट्वाङ्गका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र भए रघु, जसबाट चल्यो रघुवंश। यही रघुवंशमा रघुका पुत्र भए पृथुश्रवा, पृथुश्रवाका पुत्र भए अज, अजका पुत्रको रूपमा दशरथजी महाराजको प्रादुर्भाव भयो। बोलो सच्चिदानन्द भगवानको, रामचन्द्र भगवानको।
जय हो।
र यही दशरथको भवनमा नै भगवानले एकसाथ चार अवतार धारण गर्नुभयो, अंश आफ्नो अंशको रूपमा राम, लक्ष्मण, भरत, शत्रुघ्न, यी चार अवतार भगवानले धारण गर्नुभएको थियो। अब हामीले यसै कथालाई श्रवण गरेर हामीले अब रामचरित्रलाई श्रवण गर्ने हो भनेदेखि धेरै समय विलम्ब भइसकेको छ। त्यसै कारणले गर्दा एउटा भगवान श्री रामचन्द्रको स्तुति सँगसँगै रामकथालाई हामीले यहीँ विराम गर्नेछौँ। बोलो सच्चिदानन्द भगवानको। श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम्। श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम्। नवकञ्ज लोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणम्। श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम्। श्री राम श्री राम श्री राम श्री राम। भगवान मर्यादा पुरुषोत्तम भगवान मर्यादाको उत्तम पुरुष बनेर भगवान यस धराधाममा आउनुभएको थियो। भगवान रामचन्द्रलाई धर्मको अवतारको रूपमा लिइन्छ। धर्म भनेको के हो भनेर कसैले प्रश्न सोध्यो भनेदेखि भगवान रामचन्द्रलाई देखाइदिनु अरे। एउटा पिताको पुत्र कस्तो बन्ने, पुत्रको धर्म के हो, रामको चरित्रलाई हेरौँ। त्यस्तै गरी एउटा गुरुको शिष्य कस्तो हुनुपर्दछ, भगवान रामचन्द्रलाई गएर हेरौँ। अनि त्यसपछि एउटा पत्नीको पति कस्तो बन्नु पर्दछ, भगवान रामचन्द्रलाई गएर हेरौँ। एउटा देशको राजा कस्तो हुनुपर्दछ, भगवान रामचन्द्रलाई गएर हेरौँ। भगवानले कोही देशमा एउटा पनि व्यक्तिले औँलो उठाए भने आफ्नो शासनकालमा एकजना व्यक्तिले मात्रै औँलो उठाएको थियो, भगवानले माता सीतालाई त्याग गर्न सक्नुभयो। आफ्नो पत्नीलाई जसले सबैभन्दा बढी प्रेम गर्दछ, जसको लागि लङ्कामा पुल बाँधेर भगवानले लिएर आउनुभयो, यस्तै पत्नी सुशील सीतालाई भगवानले त्याग गर्नुभयो। किनकि अहिले म राजा बनेको छु, राजाको धर्म प्रजाको कुनै पनि प्रजाको एउटा राज्यमा एउटा कसैले औँलो उठाउँछ भने पनि त्यसलाई चिर्न सक्नुपर्छ भनेर राजधर्म भगवानले निर्वाह गरेर आफ्नै पत्नीलाई त्याग गर्नुभयो। प्रजाको वचनलाई भगवानले स्वीकार गर्नुभयो। त्यसै कारणले गर्दा भगवान रामचन्द्रबाट हामीले ज्ञान सिक्नु पर्दछ। आज भोलिका राजा भएको भएदेखि कसैले उनको पत्नीमाथि औँला उठाउँथ्यो भनेदेखि उसलाई तुरुन्त मृत्युदण्ड दिन्थे अथवा उनलाई कारावास बस्नु पर्थ्यो। तर भगवान रामचन्द्रले आफ्नो पत्नीको बारेमा बोल्नेवालालाई सहज र स्वीकार गरेर आफ्नो सीतालाई, प्राणभन्दा प्यारी सीतालाई, अर्धाङ्गिनीलाई कुनै ऋषि मुनिको कुटियामा लगेर छोडिदिनु भयो। किनकि म अहिले राजा हो, राजाको धर्म प्रजाको वचन सुन्नु पर्दछ भनेर आफ्नो परिवारलाई पनि त्याग गर्नुभयो। नातावाद र कृपावादलाई त्याग गर्नुभयो भगवान रामचन्द्रले। त्यसै कारणले गर्दा जो शासन गर्नेवाला शासक जो कोही छन् भनेदेखि राम राज्य कस्तो थियो, भगवानले राजा कस्तो हुनुपर्छ भनेर राजधर्मको ज्ञान छैन भनेदेखि उनीहरू कहिले पनि राज्य चलाउनको लागि लायक हुँदैनन्। त्यही भएर राजधर्मको ज्ञान हुनुपर्छ भनेर भगवान रामचन्द्रले दिनुभयो। भगवानको भक्ति कसरी गर्नुपर्छ, भगवान भोलेनाथको उपासना गरेर देखाइदिनु भयो भक्त कस्तो बन्नुपर्छ भनेर। कि रामचन्द्र भगवानको कथाबाट नै हामीले मर्यादाको पाठ सिक्छौँ। अब हामी मर्यादित भइसकेपछि बल्ल हामी भगवान श्री कृष्णको कथा श्रवण गर्न, लीला श्रवण गर्नको लागि लायक बन्छौँ। त्यही भएर सुखदेव भगवानले परीक्षित महाराजलाई पहिला रामचरित्र श्रवण गराउनु भयो, पहिला भोलेनाथको चरित्र श्रवण गराउनु भयो। चतुर्थ स्कन्धमा भोलेनाथको चरित्र श्रवण गरेपछि हृदयमा के हुन्छ? भगवानप्रति विश्वास हुन्छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। श्रद्धा र विश्वास हृदयमा आउँछ। त्यसपछि रामचरित्र सुनाउनु भयो। रामचरित्र सुनिसकेपछि अब हामी मर्यादित बन्यौँ। मर्यादित बनिसकेपछि बल्ल अब मर्यादा र हृदयमा विश्वास भइसकेपछि बल्ल भगवान श्रीकृष्णको लीला बुझिन्छ। त्यही भएर अब हामी भगवान श्रीकृष्णको जन्म महोत्सवको कथा, भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको, राघवेन्द्र सरकारको, हनुमान जी महाराजको जय। जय श्री सीताराम।
र केही दानवीर दाताहरूको नाम म यहाँ उद्घोष गर्न गइरहेको छु। स्वर्गीय पिता देवी प्रसाद बस्याल तथा स्वर्गीय माता गायत्री बस्यालको वैकुण्ठ प्राप्तिको कामना गर्दै अवश्यमेव वैकुण्ठमा वास भएको छ। आज सुन्नुभएको छ, हेर्नु भएको छ, मेरो छोराले सत्कर्ममा मन लगायो, राम्रो कर्ममा दान गर्यो भनेर छोरा टेक प्रसाद बस्याल, बुहारी खुमा कुमारी बस्यालबाट श्रीकृष्ण जन्माष्टमीको यो पावन अवसरमा हुन गइरहेको यज्ञमा दाजु पहिला यहीँ कुटीको निवासी हुनुहुन्थ्यो, अहिले गरवाल आमीमा निवास छ, देवपार निवास छ। अत्यन्तै भगवानका परम भक्त हुनुहुन्छ। उहाँबाट आएर यो गाउँको पुरानो मन्दिरलाई सेवा गर्नुपर्छ भनेर रु 5555 सय प्रदान गर्नुभएको छ। यसै गरी यसै यज्ञका कर्ता, मूल कर्ता दुवै हुनुहुन्छ, मोहनीलाल भूषाल, श्रीमती एमकला भूषाल हुनुहुन्छ, छोरा छविलाल भूषाल, सुरज भूषाल, बुहारी विष्णु भूषाल, यमका भूषाल र दिपा भूषाल, यो भूषाल परिवारबाट कर्ता बसेर सहयोग गर्दै आउनु भएको छ। र अहिले मैले प्रथम चरणमा रु 3050 प्रदान गर्छु भनेर गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आजीवन सदस्यको लागि म सल्लाह गर्छु भन्नुभएको छ। जय होस्। पितृको स्मरण गर्दै काशी देवी अधिकारीबाट रु 510 प्रदान गर्नुभएको छ। यसै गरी कलौनीबाट आएर कमला पाण्डेज्यूबाट रु 505 प्रदान गर्नुभएको छ। यसै गरी स्वर्गीय पिता दधिराम तिवारीको वैकुण्ठ लोक प्राप्तिको कामना गर्दै छोरा छोरी कल्पना तिवारी र सीता बस्याल ज्यूबाट रु 3005 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सैनामैना 6 भरतपुर निवासी हुनुहुन्छ। अत्यन्तै यस यज्ञका लागि सहयोग गर्नुभएको छ सफल पार्नका निमित्त। यसै गरी यहाँ 2080 को प्रथम पुरस्कार पनि हासिल गरिएको सूचना आएको छ। अलिकति शब्दमा बुझ्न कठिन भएको छ मलाई, पुनः लेख्नेछौँ। जस्मिन पोखरेलको तर्फबाट स्वर्गीय बुबा खेमराज पोखरेलको नाममा यस यज्ञ सफलताको कामना गर्दै रु 550 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। गरी बालानन्द भुर्तेल सैनामिना 6 कलौनी निवासी हुनुहुन्छ, रु 500 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सीता कुमारी उपाध्याय कलौनी निवासी हुनुहुन्छ, रु 1105 प्रदान गर्नुभएको छ। यसै गरी केसरी विष्टज्यूबाट रु 505 प्रदान गर्नुभएको छ। यसै गरी कृष्णलाल भट्टराई ज्यूले स्वर्गीय बुवा पारेश्वर भट्टराईको नाममा बुवाको स्वर्गवासको कामना गर्दै पिताजीको स्मरण गर्दै श्रीमती तुलसा भट्टराई, छोरा हुनुहुन्छ दीपक भट्टराई, भीम भट्टराई, यमु भट्टराई, लोकनाथ भट्टराई, चारवटा सुपुत्र हुनुहुन्छ। अत्यन्तै खट्नु भएको छ, लाग्नु भएको छ, अत्यन्तै भावले नृत्य पनि गर्नुभएको छ। उहाँले यस यज्ञ सफलताको लागि रु 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान भएको एकछिन। यसै गरी धनकला पाण्डे लीलामणि कडेल वार्ड नम्बर 6 देवीचोक निवासी हुनुहुन्छ। उहाँले रु 1105 प्रदान गर्नुभएको छ। पितृको नाममा बुबा आमा स्मरण गर्दै। यसै गरी भीमलाल पोखरेल, पवित्र पोखरेल ज्यूबाट पितृको स्मरण गर्दै कुस्माखर पोखरेलको ससुरा लेखिएको छ यहाँ, कुस्माखर पोखरेलबाट रु 505 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। केही त्रुटि भएमा साँझ फेरि पुनः हामी सच्याएर पनि भन्नेछौँ। यति बेला अम्बिका भट्टराई कलौनी निवासी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ रामचन्द्र भट्टराईज्यूबाट रु 605 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आदरणीय चोलाकान्त भट्टराई, यो तपाईँ हामी सबैले चिनेको जानेको अनुहार, मैले मामा पनि भन्न रुचाउँछु। चोलाकान्त मामा मामा भन्छु, जहिले पनि जाँदा बस्दा बस्दा चिया खाएर मात्रै जानु होला भान्जा भन्नुहुन्छ। तपाईँ हामी सबैको मामा, पुरानो यस मन्दिरको इतिहासकालदेखिको यो सम्बन्ध उहाँको अनवरत रूपमा छ। यसै गरी भक्तिभावमा उहाँको मन जागिरहोस्। यो यज्ञ सफलताको लागि प्रथम चरणमा रु 5151 सय प्रदान गर्दै आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
अनेक अनेक पुण्यकृति भएका सारा चन्द्रवंशको वर्णन विस्तार गर्नुभयो र यही चन्द्रवंशमा नै साक्षात् भगवान नारायणले कृष्णको रूपमा अवतार धारण गर्नुभयो। परीक्षित महाराजले भन्नुहुन्छ, त्यसो भएदेखि हे महाराज, अब हामीलाई बताउनुहोस्, कथितो वंश विस्तरो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। त्यो परम अद्भुत भगवान श्रीकृष्णको चरित्र हामीलाई वर्णन विस्तार गरिदिनुहोस्, जसको कृपाले हाम्रा सारा पितामहहरू त्यत्रो महाभारतको सैन्य सागरलाई पार गरेर अगाडि बढ्नु भएको थियो, विजय प्राप्ति गर्नुभएको थियो। जुन भगवानको आश्रय लिएर यही भगवान श्रीकृष्णको मलाई कथा सुनाउनुहोस् भनिसकेपछि एक समयको कुरा हो, पृथ्वी माता अत्यन्तै चिन्तित भएर धरती माता रुँदै रुँदै भगवान नारायण भएको स्थानमा जानुभएको थियो। ब्रह्माजीले लिएर जानुभयो भगवान नारायण भएको स्थानमा। प्रभु, पृथ्वीमा मैले अनेक प्रकार ठुला ठुला मैले पहाडहरू पनि धान्न सक्छु, ठुला पर्वत श्रृङ्खलाहरू चट्टानहरू पनि मैले बोक्न सक्छु, त्यो सामर्थ्य छ। तर भगवान, एउटा मात्रै पनि पापी व्यक्ति, दुराचारी व्यक्ति धरतीमा भयो भनेदेखि मलाई उसलाई उसको बोझले गर्दाखेरि म भासिन लाग्छु, म कम्पित हुन्छु। परमात्मा, हजुरले मेरो उद्धार कहिले गर्नुहुन्छ भनिसकेपछि नारायण भगवानले भन्नुभयो, हे धरती, अब चिन्ता नलिनु, म यही धरतीमा अब अवतार धारण गरेर आउँछु। ब्रह्माजीलाई पनि भनिदिनु भयो। ब्रह्माजी त्यहाँबाट विदावादी भएर जानुभयो। सारा देवताहरूलाई गएर भन्नुभयो, वसुदेव गृहे साक्षात भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिया। हे देवताहरू, वसुदेवजीको घरमा भगवान वासुदेव बनेर आउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जसलाई जसलाई भगवानसँग क्रीडा गर्ने, खेल्ने, नाच्ने, उफ्रने मन छ, सबै ब्रजमा गएर जन्म लिनु भनेर आदेश दिनुभयो ब्रह्माजीले। ब्रह्माजीको आदेश पाइसकेपछि सारा देवगणहरू, सारा वेदका श्रुतिहरू, प्रत्येक ऋचाहरू पनि यस धराधाममा ब्रजधाममा आएर कोही लता वृक्ष बने, कोही गोपाल बने, कोही गाई बने, कोही बछेडा बने, सबै वेद वेदाङ्गहरू आए, सारा ऋषि मुनि महर्षिहरू आए भगवानसँग क्रीडा गर्नको लागि भनेर। यता वसुदेवजीको पहिल्यै विवाह भइसकेको थियो 6वटा, वसुदेवको विवाह भएको थियो 6वटा। देवकजीले विचार गर्नुभयो, कान्छी छोरी दिन बाँकी थियो, कान्छी छोरी देवकीको विवाह कसलाई गरिदिने भनेर चिन्तित हुनुभएको थियो। भगवान हे श्रीहरि, अब कान्छी छोरीको विवाह गर्नको लागि उचित वर खोज्दै खोज्दै जानुभयो। वसुदेव जतिको असल वर कोही पनि भेट्टाउनु भएन। त्यही भएर कान्छी छोरीको विवाह पनि उहाँले वसुदेवजीलाई नै लगेर सुम्पनुभयो र वसुदेवजीसँग विवाह भयो। सातौं विवाह कंसले यही बेलामा देवकीको विवाहमा नै मैले सारा प्रजाहरूलाई मेरो हृदयमा भएको प्रेम भाव देखाउँछु भनेर लाग्यो। अनेक प्रकारका बाजाहरू बज्न थाले, पञ्चे बाजा बज्न थाल्यो, नगडा बाजा बज्न थाल्यो, विवाह धुमधामसँग सम्पन्न भयो। आज सारा प्रजाहरूलाई मैले देखाउँछु कि कंसको महिमा देखाउँछु भनेर तम तयार भएर हिँडेको थियो। त्यही बेलामा आफ्नै बहिनीलाई घरसम्म छोड्नको लागि लिएर हिँड्यो कंसले। रथमा चढाएर जब लिएर हिँडेको थियो, जाँदा जाँदा बीच बाटोमा नै स्वर्गबाट देवताहरूले आकाशवाणी गरे, हे दुष्ट कंस, जुन खुसियालीमा त आफ्नो बहिनीको विवाह गरेर बहिनीलाई घरसम्म छोड्न भनेर लिएर जाँदैछस्, यही बहिनीको आठौं गर्भको बच्चा तेरो काल बन्नेछ भनेर जब आकाशवाणी भयो, कंस भयभीत भयो र हातमा तलवार लिएर देवकीलाई मार्नको लागि गएको थियो। वसुदेवजीले बिन्ती गर्नुभयो, हे दाजु, हे जेठान साहब, हजुरमा अलिअलि पनि दया छैन? यी सारा लोकहरूले, सारा देशवासी प्रजाहरूले तपाईँलाई के भन्छन्? मङ्गल कार्यको दिनमा आफ्नै बहिनी स्त्री जाति यस्तालाई हत्या गर्न भनेर तम्सिनुहुन्छ हजुर। त्यसै कारणले खबरदार, भोलि राज्य गर्ने कि नगर्ने, भोलिको परिणाम कस्तो हुन्छ, कसैले पनि तपाईँलाई यो प्रजाहरूले मान्दैनन्, तपाईँलाई देश निकाला गरेर लखट दिनेछन् भनिसकेपछि कंसले त्यसो हो भनेदेखि वसुदेव के गरौँ त? तपाईँलाई डर हो, बहिनीबाट डर होइन, बहिनीको गर्भबाट जन्मेको आठौं बच्चा, आठौं गर्भको बच्चा तपाईँ तपाईको काल बन्नेछ भनेर भनिसकेको कारणले गर्दा तपाईलाई डर हो त्यही आठौं गर्भको बच्चा, त्यसै कारणले आमालाई नमास्नुहोस् भनिसकेपछि ल हुन्छ, त्यसो हो भनेदेखि ल हिँड तिमीहरू पनि भनेर जेलमा लिएर गएर थुनिदियो। जेलमा गएर वसुदेव देवकीलाई राखिसकेपछि एक एक गरेर बच्चा जन्मिए। पहिलो दोस्रो गर्दै बच्चा जन्मिए। 6वटा बच्चासम्म कंसले नाश गरिदियो। सातौं बच्चा स्वयं भगवान शेष प्रकट हुनुभएको थियो। भगवानले आग्रह गर्नुभयो भगवती माया देवीलाई, हे माया, तिमी संसारमा जाऊ, गइसकेपछि सबैभन्दा पहिला एउटा काम गर्नु कि देवकीको गर्भभित्र हुर्किरहेको बच्चा जो छ त्यो बच्चा साक्षात शेष हो। शेष भगवानलाई लिएर गएर रोहिणीको गर्भमा सारिदिनु भनेर भनिसकेपछि आज्ञा पालना गर्नको लागि आउनुभयो र तिमी यशोदाको गर्भमा गएर जन्म लिनु र तिमीलाई पछि भगवतीको नामले अनेक अनेक नामले दुर्गा, काली, भद्रकाली आदिको नामले पूजा गर्नेछन् भनेपछि स्वयं भगवती महामाया आएर देवकीको गर्भमा रहेको हुर्किरहेको बच्चा बलरामजीलाई रोहिणीको गर्भमा ल्याएर सारिदिनु भयो र आफू स्वयं यशोदाको गर्भमा गएर बास लिनुभयो। अब समय बित्दै बित्दै गयो, पवित्र भदौको महिना आयो। भगवान गर्भमा आइसक्नु भएको छ भन्ने थाहा पाइसकेपछि कंसलाई कस्तो लाग्थ्यो, कहिलेकाहीँ त लाग्थ्यो कि यो देवकीलाई गएर सिद्ध्याइदिउँ भन्ने। बोल भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको भगवान श्रीकृष्ण यस धराधाममा आउँदै हुनुहुन्छ।
जय हो।
कंसलाई डर लाग्यो कि आठौं गर्भको बच्चा, सातौं गर्भको बच्चा त बच्चा श्राप भएर गयो, कृपया हल्ला सातौं गर्भको बच्चा खेर गयो भन्ने कंसले जब थाहा पायो कि अब बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएर लग्यो, बडो ठिक भयो भन्ने सम्झेर बसेको थियो। अब त आठौं गर्भको बच्चा हुर्किरहेको छ गर्भभित्र। कंसलाई घरिघरि यो लाग्थ्यो कि गएर देवकीलाई सिद्ध्याइदिउँ। आहै समय प्राणहरो हरिर्गुहां ध्रुवं श्रितो यन्न पुरे यमिदृशे किमद्य तस्मिन् करणीयमाशु मे यदर्थतन्त्रो विहन्ति विक्रमम्। आहै समय प्राणहरो हरि गुहां, मेरो प्राण हरण गर्नेवाला हरि देवकीको कोखमा आइसकेको छ, यस्तो अवस्थामा मैले के गर्नुपर्छ भन्ने सम्झेर भगवान घरिघरि देवकीलाई सिद्ध्याइदिन्छु भनेर गएको थियो। जाने बित्तिकै देवकीलाई देख्ने बित्तिकै टिप लाउँछ। देवकीको शरीर अति चमकदार भएको थियो, अति चम्किलो स्वरूप थियो, किनकि भगवान आउनु भएको छ। भदौको महिना आयो, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी तिथि आयो। कृष्ण पक्षको सप्तमी तिथि आएको थियो। वातावरण चारैतर्फ अति मन्द मन्द वायु बहन थाल्यो, सुन्दर सुन्दर फुलहरू फुल्न थाले कि वर्षा ऋतुमा पनि वसन्तको आगमन भयो। चराचुरुङ्गीहरूले मिठो धुनमा गीत गाउन थाले। आकाशमा मेघहरूले पनि सुन्दर सुन्दर मृदङ्गको ताल बजाउँदै बजाउँदै मन्द मन्द वर्षा गराउन थाले। अष्टमीको दिन बिहान भयो, बिहान भएको थियो। सूर्यनारायण भगवानलाई चन्द्रमाले बिन्ती गर्नुहुन्छ, हे सूर्यनारायण, यो चन्द्रवंशमा त मेरो हरि आउँदैछ, त्यसै कारणले रातको समयमा आउँदैछन्, तिमी छिटै अस्ताइदेऊ न आज मेरो हरिको दर्शन गर्नको लागि। सारा तारागणहरू पनि मक्ख परेर बसिरहेका छन्, तारागणहरू पनि मक्ख छन्, मेघहरू पनि मक्ख छन्। चन्द्रमा अब सन्ध्याकाल भयो, चन्द्रमा पनि आज कृष्ण पक्षको अष्टमी तिथिको दिन थियो। चन्द्रमा त आज पूर्ण चन्द्र भएर लागिरहेका छन्, चन्द्रमा लागिरहेका थिए, तर बादलहरू पनि के कमी, बादल पनि मडारिँदै वर्षा ऋतुको बेला बादलहरू पनि मडारिँदै चन्द्रमालाई छेक्न थाल्दछन्। चन्द्रमाले बिन्ती गर्छन् बादलहरूलाई, ए बादल हो, तिमीहरू यहाँबाट हट जाऊ।
किनकि मेरो वंशमा, चन्द्र वंशमा हरि आउँदै हुनुहुन्छ, मैले त प्रष्ट रूपमा हेर्नु पर्यो नि। बादलहरू पनि के कम, बादलहरूले पनि भन्छन्, हे चन्द्रमा तिमी मात्रै नाट्य, भगवान कस्तो वर्णमा आउनुभएको छ, मेघ वर्णम शुभाङ्गम, भगवानको वर्ण मेघको जस्तो छ, हाम्रै वर्ण लिएर भगवान आउँदै हुनुहुन्छ, हामीले दर्शन गर्न पाउनुपर्छ। प्रकृति अति मग्न भएको थियो, चराचुरुङ्गीहरूले मिठो धुनमा गुन्जान गीत गाइरहेका थिए। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि जब रात छिप्पिँदै गयो, जब मध्य रातको 12 बजेको घण्टाघरमा टङ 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 घण्टा बजाइएको थियो, त्यही समयमा नै जगतका नारायण भगवान श्रीहरिले चतुर्भुज धारी बनेर यस धराधाममा अवतार धारण गर्नुभयो। बोलो सच्चिदानन्द भगवान को। जब भगवान नारायण अवतार धारण गर्नुभयो, भगवान आउने थाहा पाउने बित्तिकै सारा प्रजाहरू जति बडो आनन्दको निद सुतिरहेका थिए। कंसका ढोकेपालेहरू निदाए। भगवान प्रकट भएर भन्नुहुन्छ देवकी वसुदेवलाई, माता पितालाई प्रणाम गर्दै हुनुहुन्छ, म हजुरको सन्तानको रूपमा आएको छु। हजुरले मेरो चाहना गर्नुभएको थियो, म जस्तै सन्तान खोज्नु भएको थियो, म जस्तो अरू यो संसारमा कोही पनि छैन, त्यसै कारणले म स्वयं आउनु पर्यो। हे माता पिता भनिसकेपछि वसुदेवजीले भन्नुहुन्छ, प्रभु हजुर त यस्तो चतुर्भुज स्वरूपमा आउनुभएको छ। माता देवकीले भन्नुहुन्छ, भगवान मैले त सानो छोरोको प्रतीक्षा गरेर बसेकी थिएँ, हजुर त छोरो बनेर आउनुहुन्छ कि भनेको त बाउ बनेर आउनुभयो, चार हातवाला। भगवानले भन्नुहुन्छ, माताजी अहिलेसम्म पिर नलिनुहोस्, अहिले कंस नै आए पनि मेरो हातमा शङ्ख चक्र गदा पद्म छ, तिनीहरूलाई सिद्ध्याइदिन सक्छु। अब म जब सानो बन्छु त्यसपछि हजुरले मेरो रक्षा गर्नुपर्दछ। के गर्नुहोस् भने मलाई लिएर सिधै गोकुल जानुहोस्। गोकुलमा एउटी कन्या जन्मिएकी छन् नन्द भवनमा, नन्द बाबाको घरबाट हजुरले ती कन्यालाई लिएर आउनुहोस् भने जसकेपछि भगवान श्रीकृष्ण जब आउनुभएको थियो, वसुदेवजीले भन्नुभयो हुन्छ भनेर भगवान श्रीकृष्णलाई लिएर जानुभयो र वसुदेवजीले कन्यालाई लिएर आउनुभयो। कंसले मार्न कोसिस गर्यो, हातबाट कन्या फुत्किएर आकाश मार्गमा जानुभयो। दुष्ट तँलाई मार्नेवाला व्रजमा गइसकेको छ, अब तैँले मलाई मार्न सक्दैनस् भनिदिनु भयो। यता नन्द भवनमा बालक जन्मिएको छ भनेपछि हर्ष उल्लासमय वातावरण भयो। स्वयं नन्दजी यमुनामा स्नान गरेर आउनुभयो। नन्द भवनमा उत्साहको साथमा हर्षोल्लासमय वातावरण भयो। नन्दजी जब यो खबर सुनेर पुत्रको जन्म भएको छ भन्ने सुनेर दगुर्दै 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 जब आउनु भएको थियो, ब्रजवासीहरूले रोक्न थाले कि नन्दजी अहिले भित्र जान पाइँदैन है, किन? सबैभन्दा पहिला त स्नान गर्नुपर्छ भनेर स्नान गराउनु भयो। स्नान गराउनु भयो। स्नान गराउनु केले भन्दा दुध दही मही दहीले माखनले स्नान गराउनु भयो, नयाँ वस्त्र लगाइदिनु भयो। अनि त्यसपछि अति सुन्दर ढङ्गबाट भगवानको पूजा गर्न लाग्नुभयो। नन्दस्त्वात्मज उत्पन्ने जाता लादु महामना आहूय विप्रान वेद ज्ञान स्नात शुचिरलङ्कृत। वेद पाठी ब्राह्मणहरू आएर वेद पाठ गर्न थाले, स्वस्ति वाचनहरू गर्न थाले, वाचयित्वा स्वस्तैनम। यति गरिसकेपछि नन्दको घरमा आनन्दको स्वरूपमा भगवान श्रीहरि आउनुभएको छ। आउनुहोस्, हामी पनि भगवान श्रीकृष्णको जसरी जसरी नन्द भवनमा उत्सव मनाइएको थियो त्यसरी नै भगवानको उत्सव हामी मनाउनेछौँ।
आफ्नो स्थानमा अलि पछाडि बस्दिनु, त्यहीँ आउनुहुन्छ, भगवान आउनुहुन्छ, पछाडि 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 बस्दिनु, यहीँ आउनुहुन्छ। आफ्नो स्थानमा दर्शन पछाडि
सबैजना सबैजना आफ्नो ठाउँमा बस्नु होला, शान्त गर्नुहोला, सबैजना शान्त बस्नु होला।
बस्नु बस्नु।
हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बस्नु होला एकैछिन। भगवान त्यहीँ आउनुहुन्छ हजुर भएको स्थानमा। र भगवानलाई हजुरहरूले केही भेटी चढाउनु भयो भनेदेखि हेरेर बुझेर मात्रै चढाउनु होला, चरणमा चढाउनु होला। भगवानको हामीले पूजन चरणमा भगवानको पूजन गर्नेछौँ।
आफ्नो स्थानमा अलि पछाडि गइदिनु, बस्नु, त्यही आउनुहुन्छ दर्शन दिन।
सबै आफ्नो ठाउँमा बस्नुलाई त्यहीँ भगवान लिएर आउनुहुन्छ। राधा सर्वेश्वर भगवानको, बालकृष्ण भगवानको। नन्दजीको भवनमा आज साक्षात आनन्दको स्वरूपमा भगवान श्रीहरि आउनुभएको छ। नन्दजीको घरमा भगवानको स्वरूप कस्तो हुन्छ? सच्चिदानन्द स्वरूपको भगवान हुनुहुन्छ। त्यसै कारणले साक्षात आनन्दको मूर्तिको रूपमा जसलाई देख्ने बित्तिकै, जो धराधाममा आउँदैछ भन्ने बित्तिकै पनि धराधाममा जहाँ चारैतर्फ आनन्दको बहार वर्षा भएको थियो, जो आनन्द सिन्धु सुख राशि, जुन भगवान आनन्दको प्रतिमूर्तिको रूपमा आउनुभएको छ। त्यसै कारणले गर्दा हाम्रो भगवान आनन्दको स्वरूपले आउनुभएको छ। सबैजनाले दर्शन गरेर आनन्द लिनुहोला। नन्द भवनमा जसरी उत्सव मनाइएको थियो, हामी पनि त्यसरी नै भगवानको उत्सव मनाउनेछौँ। बोल नन्द घर आनन्द भयो,
के जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
जय कन्हैया लाल की।
हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल।
बस्नु है, बस्नु, त्यही आउनुहुन्छ भगवान।
जय कन्हैया लाल की, जय मदन गोपाल की।
जय कन्हैया लाल की, जय यशोदा बाल की। जय कन्हैया लाल की, जय यशोदा बाल की।
हे जय कन्हैया लाल की, जय मदन गोपाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
हे आनंद
जय कन्हैया लाल की,
हे आनन्द आनन्द भयो,
जय कन्हैया लाल की।
कोटि ब्रह्मांड के अधिपति लाल की,
कोटि ब्रह्मांड
लाली
कोटि ब्रह्मांड के अधिपति लाल की।
कोटि ब्रह्मांड के
अधिपति लाल की।
हे गैया चराने आए, जय हो पशुपाल की।
गई हो चराने आए, जय हो पशुपाल की।
हे नंद घर आनंद भयो, जय कन्हैया लाल की।
नंद घर आनंद भयो, जय कन्हैया लाल की।
नंद घर आनंद कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
भयो जय कन्हैया लाल की।
आनंद उमंग भयो, जय हो सदा लाल की।
आनंद भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय मदन गोपाल की।
जय कन्हैया लाल की, जय हो लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
बधाई हो नन्द बाबा, बधाई हो।
नाचो सबै नाचो।
भगवान को
जय हो।
बधाई।
हो सबै झुमो नाचो।
नंद जी के अंगना में बज रही आज बधाई, नंद जी के अंगना में बज रही आज बधाई। सौ सौ बार बधाई लोगो, सौ सौ बार बधाई लोगो, लाख बार बधाई। नंद जी के
बधाई हो।
बज रही आज बधाई, नंद जी के अंगना में बज रही आज बधाई। चमत्कार सा हो गया लोगों, बातें होई निराली। चमत्कार सा हो गया लोगों, बातें होई निराली। रात ही रात में नंद बाबा के, रात ही रात में नंद बाबा के गाड़ी हो गई बज रही आज बधाई, नंद जी के अंगना में बज रही आज बधाई। बधाई हो, बधाई हो।
सबैले हात माथि गरेर।
80 साल के बूढ़े देखो हो गए आज जवान। 80 साल के बूढ़े देखो हो गए आज जवान। नाच कूदे धूम मचावे, नाच कूदे धूम मचावे, गावे मीठी जय नंद जी के अंगना में बज रही आज बधाई। नंद जी के अंगना में बज रही आज बधाई।
बालकृष्ण भगवान को।
मात यशोदा ब्रज नारिन को नूतन वस्त्र लुटावे। मात यशोदा ब्रज नारिन को नूतन वस्त्र लुटावे। ग्वाल बाल सब हिल मिल गावा, ग्वाल बाल सब हिल मिल गावा, नाच नाच नचावे। नंद जी के अंगना में बज रही आज बधाई। नंद जी के अंगना में बज रही आज बधाई। सौ सौ बार बधाई।
बधाई लोगों, लाख बार बधाई। के अंगना में बज रही आज बधाई, नंद जी के अंगना में बज रही आज बधाई। कृष्ण जन्म भो आज रातमा, शंख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
कृष्ण
आधी रातैमा, गदा पद्म चारै हातैमा।
शंख चक्र
हे कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा।
बोलो बाल कृष्ण भगवान राधा सर्वेश्वर भगवान को।
जय हो। आरती, आरती दही मक्खन खाएर मात्रै।
हे दही मक्खन खाने हो, हामी पनि कृष्णसित घुम्न जाने हो। दही मक्खन खाने हो, हामी पनि कृष्णसित घुम्न जाने हो। सबैले हात माथि गरेर ताली बजाउनु हो। हे दही मक्खन खाने हो, कृष्णजीको जन्म भयो आधी रातैमा हो किन? हे दही मक्खन खाने हो, शङ्ख चक्र गदा पद्म चारै हातमा हो। दही मक्खन खाने हो, हामी पनि कृष्णसित घुम्न जाने हो। दही मक्खन खाने हो, हामी पनि कृष्णसित घुम्न जाने हो। दही मक्खन खाने हो, हामी पनि कृष्णसित घुम्न जाने हो। अरे हामी पनि कृष्णसित घुम्न जाने हो। अरे हामी पनि कृष्णसित घुम्न जाने हो। अरे हामी पनि कृष्णसित घुम्न जाने हो। ल अब सबैजना आरती।
आरती, आरती।
चंद्रमा मनसो जात चक्षुः सूर्यो अजायत, श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजयंती माला, लगावे मुरली मधुर वाला, श्रवण में चंदन काला, नंद के नंदन श्री आनंद के मोहन ब्रिज चंद्र राधिका रमण बिहारी।
गिरिधर कृष्ण मुरारी की, आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
गगन सम अंत कांति काली, राधिका चमक रही आली, लतन में ठाड़े बनमाली, भ्रमर श्री अलख कस्तूरी चंद शीतल ललित छवि श्यामा प्यारी की, गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की। जहाँ से प्रकट भई गंगा, कलश कलिहारिणी श्री गंगा, स्मरण से होत मोह भंगा, बसी शिव शिष्य जटा के हरे अग अतरण सभी श्री वनमाली की, गिरिधर कृष्ण मुरारी की।
आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
तुलसी देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरज मृद मधुर मृदंग मालिनी संग, अतुल रति गोप कुमारी की। श्री गिरिधर
आरती कुंज बिहारी के, गिरिधर कृष्ण मुरारी के। आरती कुंज बिहारी के, गिरिधर कृष्ण मुरारी के।
गिरिधर कृष्ण मुरारी की।
कर्पूर गौरम करुणावतारम संसार सारम
भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै
नारायणायति
समर्पयामि। नारायणायति समर्पयामि। ॐ शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्या व्यपोहतु।
धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बाफले घुँडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान।